गगन सिँचाइ उपपरियोजना सुखीपुरको कृषि परिवर्तनको आधार। सिँचाइ अभावका कारण वर्षौंदेखि समस्या भोग्दै आएका सिरहाको सुखीपुर क्षेत्रका किसान अब आधुनिक सिँचाइ प्रणालीबाट लाभान्वित हुने भएका छन्। मध्य प्रदेश सरकार र एडिबीको सहयोगमा सुरु भएको गगन सिँचाइ उपपरियोजना अहिले निर्माण चरणमा प्रवेश गरेको छ। सुखीपुर नगरपालिका वार्ड नम्बर 4, 6, 8 र 10 मा सञ्चालन भइरहेको यो परियोजना सिँचाइ आधुनिकीकरण अभिवृद्धि परियोजना अन्तर्गत निर्माण भइरहेको हो। 15 करोड 50 लाख भन्दा बढी लागतको यो योजना 548 दिनभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। परियोजनाको प्राविधिक पक्षबारे सिँचाइ डिभिजनका इन्जिनियर सञ्जीव यादव भन्छन्।
नमस्ते, म सञ्जीव कुमार यादव, अधिकृत छैठौँ जलस्रोत तथा सिँचाइ विकास डिभिजन सिरहा। यो काम हजुरको 2082 2 महिना 11 गते सम्झौता भई अहिले 2083 8 महिना 10 गते सम्पन्न हुनुपर्ने काम तपाईँको अब यही महिना ज्येष्ठ महिनाको भित्रमा हामी अल कम्प्लिट गरेर यहाँबाट जान्छौँ। जस्तै यो एडिबीबाट सञ्चालित हाम्रो सिँचाइ आधुनिकीकरण अभिवृद्धि परियोजना भन्ने आइएमइपी भन्छौँ हामी, सिँचाइ विभाग अन्तर्गतको, त्यहाँबाट सञ्चालित हाम्रो प्रदेश सरकारलाई दिएको यो योजनाले लगभग सुखीपुरको 4, 6, 8 नम्बर, 8 र 10 नम्बर वडामा सिँचाइ हुने लक्ष्य ल्याएको छौँ हामीले, जसमा हजुरको लगभग 865 हेक्टर जग्गा सिँचाइ हुन्छ। त्यसबाट लगभग 415 घरधुरी र लगभग 2200 जनसङ्ख्याको खेत बारी सिँचित हुने देखिन्छ। पानी लगभग हजुरको गहुँ खेतीको लागि, धान खेती त लगभग धान खेतीको लागि पुग्छ नै, गहुँ खेतीको एउटा सिँचाइ दोस्रो सिँचाइसम्म भ्याउँछ यो गागन सिँचाइ योजनाले। यो गागन सिँचाइ योजनामा भएको पानी र एउटा पारीपट्टि छ, लगभग 200 मिटर पारी गएर एउटा खोल्सी छ, त्यहाँ पेरेनियल रिभर हो त्यो पनि। त्यहाँबाट हामीले अब अर्को वर्ष नभए उपभोक्ता समितिबाट काम गराई यसमा जोड्छौँ, त्यसपछि पानी मजाले प्रशस्त तरिकाले जान्छ। यहाँको प्रत्यक्ष रूपमा तपाईँको जुन धान गहुँ हुँदाखेरि धानमा पानी सिँचाइको लागि जुन ऊ के भन्छ असुविधा थियो, त्यो सुविधा पाउने भयो। दलहन तेलहन बालीको लागि यिनीहरूले त्यसबाट फाइदा लिने भयो। 78 मिटर तपाईँको यो वेयर पार्ट छ होइन, अनि 13 metre under sluice part. Under sluice पार्टले के गर्छ भने जति तपाईँको बाढी महिनामा पानी आउँछ, त्यो ढुङ्गा मुढा बगाएर ल्याउँछ, बालुवा सिल्ट भएर त्यहाँ बस्छ। त्यति बेला के गर्छ भने जस्तै नहरमा पानी लग्नु छ, त्यहाँ थुप्रेको हुन्छ बालुवाहरू सिल्टहरू, त्यति बेला गेट खोलेर केही छिन गेट खोलिदिएपछि सबै बालुवा तलको जति हुन्छ सबै बगाएर लग्छ, खाली हुन्छ त्यहाँ ठाउँ। त्यसपछि त्यहाँ हेडवर्क्सको एचआरवाला पार्ट जुन छ नहर जहाँबाट पानी लग्छौँ, त्यसले यसलाई थुनेर त्यसपछि उताबाट एचआरबाट निकालेपछि पानी सफा पानी तपाईँको सिँचाइको लागि किसानको खेतसम्म पुग्छ। काम यसो आशिष पृथ्वी जेभीले जुन अहिलेसम्म काम गर्नुभएको छ नि, यसप्रति हामी पुरै सन्तुष्ट छौँ। किनभने यसले अहिलेसम्मको रेकर्डमा लगभग 4-5 महिना भयो काम सुरु भएको, सम्झौता भए पनि यो बर्सातको कारणले गर्दा लगभग मङ्सिर पुससम्म बाढी पानी नै चलिरहन्छ उसमा मङ्सिरसम्म खोलामा, जसको कारणले गर्दा त्यति बेला खोलाको काम गर्न सकिँदैन। तर मङ्सिर पुसदेखि काम सुरु भएको दिनदेखि हालसम्म लगभग लगभग 93-94% काम सकिसकेको अवस्था छ। 1.5 वर्षमा गर्नुपर्ने काम लगभग लगभग यसले 1 वर्षमा पुरा गरिसकेको अवस्था छ। करोड 50 लाख 7,633 रुपियाँ 95 पैसा। अफवाहमा नपर्नु होला, हामीले जुन बनाएको छौँ नि त्यो आँखाले हेरेर यो खेतमा पानी जान्छ त्यसमा जाँदैन त्यसरी गरेका छैनौँ। मेसिनले हामी बकैदा हेरेरै काम गरेका छौँ, एकपल्ट होइन, लगभग मलाई लाग्छ अहिलेसम्म 100 पल्ट मेसिन हामी चलाइसकेका छौँ यो नहरमा र यसको लागि। त्यति सजिलो तरिकाले भनिदिएपछि अलि हामीलाई पनि नराम्रो लाग्छ। यो बिचमा अहिले कामको चाप चाहिँ त्यति नै छैन, कहिलेकाहीँ काम हुन्छ कहिले हुँदैन, किनभने काम त लास्ट फेजमा गइसकेको अवस्था छ, जसले गर्दा सधैँ काम हुँदैन अहिलेको अवस्थामा। काम जति बेला सुरु हुन्थ्यो हेडवर्क्सको पार्टमा, अनि हाम्रो एउटा सुपरभाइजर अनि हामी सबै तिनजना, एउटा इन्जिनियर सर हुनुहुन्छ, हाम्रो अरुण सर हुनुहुन्छ, तिनजनामध्ये एकजना र एउटा सुपरभाइजर जति बेला पनि राति 12 बजे काम गरे पनि हामी बसेर यहाँ बस्छौँ, त्यस्तो छ।
उपभोक्ताका समितिका कोषाध्यक्ष अरुण देवी यादवका अनुसार यो परियोजनाले स्थानीय किसानलाई प्रत्यक्ष राहत पुग्ने अपेक्षा गरिएको छ।
सुखीपुर नगरपालिका 10, नाम भेल हमर देवलाल यादव, एहि गांगन सिंचाईके कोषाध्यक्ष हम छी। वास्तवमे अखनके जे काम है पूर्ण रूपे नहि है, लेकिन ठेकेदार सब कहलकै जेना हमरा सबके सलाह है जे आबैवला आर्थिक वर्षमे पूर्ण रूपसँ पानि बहाली हेतै। वास्तवमे कहबै तऽ ई सूखा नदी है।
सीजनेबल नदी है, वास्तवमे वर्षायाममे पानि दैवला है। धान खेतीके लेल सबसँ बढ़िआँ ई योजना है। आकाशे भरमे है, पहिले सूखा नदी छै, थाई नदी नहि छै। एकरा की होइ छै अहाँके एकटा किसान सबके एकटा टोली बैठेबै, समिति बनेबै, प्रत्येक किसानके विचार अनुसार सामाजिक सबके सहमति अनुसार केना केना कऽ किसानके पानिके बाँट फाँट हेतै। एहि दुआरे कि पानि एहिमे कम है, बेराबेरी सब शाखा उपशाखामे पानि दिअ पड़तै। वास्तवमे ई मधेश प्रदेश जे है, अपना सबके समाज है, मधेश समाज है, वास्तवमे एहन सूखा नदीमे एहन वास्तवमे 40 बरिससँ योजना लागल छलै हमर बाबा पुरखा सब। वास्तवमे ताहिके दिनमे मधेश जानिकऽ बजट नहि होइ छलैए। आब की भेलै, एहि साल अहाँके 2076 सालसँ एहि योजनामे हम आबद्ध भेलियै। एहिसँ पहिले पूर्वज सब आबद्ध रहै। 76 सालसँ अखनी 83के अपडेटमे ई योजना सञ्चालन करीब करीब भऽ गेल है। वास्तवमे प्रश्न होइवला बड़ी नीक बात है, खुशीके बात है जे क्वेश्चन करतै तबे सामाजिक युवा सब बात बुझतै। ताहि दुआरे क्वेश्चन केनाइ बहुत बढ़िआँ बात है।
एहिके उपभोक्ता समिति पर
ठीक है। वास्तवमे उपभोक्ता समितिके जगह आइ अहाँके सिंचाइके योजनामे कोनो किसिमके हाथ नहि है। वास्तवमे ऑफिसके टेंडर अनुसार ई अहाँके गांगन योजना निर्माणके कार्यक्रम है। ई ऑफिस बुझे, ठेकेदार बुझे, हमसब तथापि एकरा जे निगरानी करै छियै तऽ ठेकेदार प्लस हमर हाकिम इंजीनियर ऑफिसके बहुत गुणात्मक दृष्टिकोणसँ काम भेल है। एहिमे कोनो त्रुटिपूर्ण नहि। काम प्रति समिति 24 घण्टा होइ चाहे 2 घण्टा होइ, एहिमे अहाँके समितिसँ पूर्ण रूपसँ वफादारके साथ एहि समितिसँ ठेकेदार सबके सहयोग भेलैए आ काममे कोनो किसिमके आरोप ई समाज हमर समाज नहि केलकैए। कानमे गेल जे गांगन सिंचाइके बालू यऽ प्रयोग भऽ रहल है। वास्तवमे हम देवलाल यादव बालूके निरीक्षण करै एलियै तऽ वास्तवमे एक टोली बालू रहै आयल, एक टोली बालू एलै, हमरा जानकारी एलै, बालू तुरन्तके तुरन्त रोकाके डी साहबके कहि कऽ ठेकेदार साहबके कहि कऽ बालू तू के तू रिटर्न करायल गेलै। एहिमे वास्तवमे कहबै तऽ धान खेतीके लेल 100% आकाशे है। आकाशमे वर्षा हेतै तऽ जरूरे धान खेतीके लेल 100% सम्भव है जे एहि गांगन नदीके वर्षायामके पानिसँ हमरा सबके हरियाली कृषिमे बहुत सहयोग हेतै।
निर्माण कम्पनीका प्राविधिक इन्जिनियर जीवछ यादवले परियोजनाको प्रगति र गुणस्तरबारे जानकारी दिएका छन्।
सबभन्दा पहिले नमस्ते, म जीवछ यादव, म यहाँको निर्माण व्यावसायिक तर्फबाट म यहाँको साइट इन्जिनियर। प्राविधिक रूपमा यो ड्याम हाम्रो डिजाइन ड्रोइङ अफिसले दिएअनुसार नै त्यसमा पुरै जे छ त्यसमा उल्लेख भएको त्यसमा कुनै कम्प्रोमाइज नगरिकन हामीले काम गरेको छु। एकदमै यसलाई प्राविधिक रूपमा पूर्ण रूपले यो उनी छ, सक्सेसै छ। यो ड्यामको हालको प्रगति सर 94% गइसकेको छ सर। यहाँ भौतिक प्रगति हाम्रो होइन, तर हामीले ओथोराइज रूपमा अफिसबाट जुन हाम्रो सहमति उहाँहरूसँग जे भएछ होइन, त्यसमा तपाईँको यति नै छ। यो तपाईँको 2 मिटरको पानी जाने भाग यहाँ क्लियर हाम्रो डिजाइनमा त्यही छ सर, त्यही अनुसार हामीले काम गरेको छौँ। यो ड्यामको लम्बाइ तपाईँको यहाँ 1 मिटर 70 सेन्टी हाइटमा यसको क्रेस्ट लेभल छ। 1 मिटर 70 सेन्टी यहाँ पानी स्टोक हुन्छ। त्यो पानीले गर्दा जम्मा तपाईँको 70 सेन्टीको यहाँ गेट छ। जुन 70 सेन्टीको गेट खोल्दाखेरि पानी हजुरको 864 हेक्टर, यहाँको 864 हेक्टर भन्दाखेरि झन्डै तपाईँको 8 4 12 12 1300 बिघा खेत पट्ने गरी यहाँको तपाईँको जुन डिजाइन छ त्यति पानी यहाँ स्टोक हुन्छ। यसको आकार यही हो सर, यो रेक्टाङ्गल सेपको जुन अफिसबाट दिएको छ, हामीले जुन डिजाइन छ त्यही छ। हुन्छ कि यसमा जुन छ नि जो डिजाइनमा छ त्यही हो। त्यसमा अब कसैले अब 42 कसैले 45 त्यो अफवाह हो, उतातिर नलाग्नको भए म यहीबाट उहाँहरूलाई अनुरोध सुझाव दिन चाहन्छु। 15 करोड 50 लाखमा हामीले 15 करोडको काम गऱ्यो भने हामीले 15 करोड मात्रै पाउने हो। हामीले 15 करोड 50 लाखभन्दा 5,000 बढी काम 5,000 बढी गऱ्यो भने त्यो 5,000को लागि फेरि त्यो अफिसले नै गर्न सक्दैन। यो एबिडीबाट नै भिओ स्वीकृत भएर त्यो 5,000 पनि मात्रै त्यसरी लिन पाउँछ सर। अनि यो 13 करोड कसैले खाएछ भने त्यो त उसमा बोलीको भरमा हुँदैन सर, प्रमाणसहित त्यसले केही गर्न सक्दैन, मान्छेले अन्यथा आरोप लागेको हो प्रोजेक्टमाथि। अब अहिलेको मुख्य चुनौती हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणमा आउँदाखेरि यहाँको स्थानीयको यो जग्गा सम्बन्धी यो लगभग हाम्रो मानौँ न 25 दिनदेखि यो काम बन्द थियो यहाँ। अहिले हिजो बल्ल तपाईँ हिजो अहिले पनि अलिक विवादै छ त्यहाँ अहिलेसम्म पनि, त अहिलेसम्म हामी यो काम सम्पन्न गरिसकेको हुन्छ सर। उहाँहरूको जग्गा विवादले गर्दाखेरि यहाँ अहिले पनि स्थानीयको अब जग्गाको विवादको कारणले गर्दाखेरि यो क्यानल लाइनिङ पनि बन्द थियो सर।
स्थानीय किसान हरिनारायण चौधरी अहिलेको योजनाले खेती प्रणालीमै परिवर्तन आउने विश्वास व्यक्त गर्छन्।
हम हरिनारायण चौधरी अहाँके स्थानीय बासिन्दा छी।
हमरा आरके खेत एहिठिना से 5 किलो दूरीमे खेत और पड़तै मीटरमे। एहिसँ सिंचाइ आओर भऽ सकैए। सिंचाइ आओरके लेल बहुत नीमन छै। समाज खुशी छै, गौआँ खुशी छै, हमरा आओर बहुत खुश छी। बहुत नीकसँ चलि रहल अइ, बड्ड खुश छी एहि काममे।
गगन सिँचाइ उपपरियोजनाले सुखीपुर क्षेत्रको कृषि प्रणालीमा आधुनिक बनाउने अपेक्षा गरिएको छ। पानी व्यवस्थापन सुधारसँगै उत्पादन वृद्धि र किसानको जीवनस्तर उकास्न यो योजना महत्त्वपूर्ण बन्ने विश्वास गरिएको छ।
नमस्ते, मेरो नाम अरुण कुमार देव, जलस्रोत तथा सिँचाइ विकास डिभिजनको सब इन्जिनियर। सबै कुरो गरिसकेका छ। यहाँ वातावरणहरूलाई प्रतिकूल असर नपर्ने गरी सबै व्यवस्थित रूपले यहाँ कामकाज लगभग अन्तिम चरणमा पुगेको छ। स्थानीयहरूलाई केही पनि असर नहोस्, उहाँहरूकै राम्रो सबै कुरो राम्रो होस् भनेर सबै मध्यनजर गरेर राम्ररी सबै कामहरू अन्तिम चरणमा यहाँ पुगिसकेको छ। यहाँ हामी तीनजना प्राविधिकहरू, हाकिम साहब लगायत कोही न कोही एकजना उपस्थित भएरै कामकाज भएको हुनाले यहाँ कामहरू एकदमै राम्रो गुणस्तरमा काम भएको जानकारी गराउन चाहन्छु र यहाँ राम्ररी यो योजना सम्पन्न हुन्छ र कतै त्रुटि हुँदैन भन्ने कुरो म भन्न चाहन्छु। पर्सेन्ट यो योजनाले आफ्नो खेतसम्म पानी पुर्याएर यो योजना सफल हुन्छ।